नमस्ते, शिक्षक लाइसेन्सको लाइभ क्लासहरू तपाईहरुलाई सहजीकरण गर्ने क्रममा आज डे 3 मा हिजो हामीले पढ्यौं कोडिङ र डिकोडिङ डे 2 को। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियोको अन्तिममा आउनेछ, प्लेलिस्ट सबै राखिदिएको छु। र आज हामीले 14.1 मै रहेको दिशा र दूरी है, दिशा र दूरी पढ्दैछौँ। डिरेक्सन एन्ड डिस्टेन्स। र यसमा हामीले इम्पोर्टेन्ट कुरा भनेको बेसिक, मैले यसलाई फोकस गर्नेछु। बेसिकमा हामीलाई आवश्यक कुरा के हो त भन्दा एउटा यो फिगर, यो फिगरमा हामीले पूर्व पश्चिम उत्तर दक्षिण चिन्नु पर्यो। दिशाबाट जाँदैछु म, दूरीलाई अहिले म पछि गराउनेछु। अब यसको यो पूर्व, यसको पश्चिम, माथि उत्तर, तल दक्षिण हुन्छ। त्यस पछाडि यति मात्रै भएर हामीलाई यो दिशामा पर्याप्त छैन। यो चारवटा दिशा हामीले पढेको बेसिक दिशा हो भने यसको फेरि चारवटा उपदिशा भनौँ अथवा सब दिशा भनौँ, के भनौँ त्यो छ। र त्यसमा यसलाई माथिकोलाई उत्तर पश्चिम है, यो उत्तर पश्चिम, उप उत्तर पश्चिम, यो चाहिँ उत्तर पूर्व उपु है, उत्तर पूर्व, यो चाहिँ दक्षिण पूर्व, दक्षिण पूर्व, र यो चाहिँ दक्षिण पश्चिम। यति मात्रै भएपछि सफिसिएन्ट हो त? होइन। अब यसपछि भनेको फेरि यसैलाई हामीले डिग्रीमा हेर्ने, जस्तै हामीलाई थाहा छ यो पुरा 90 डिग्रीको हुन्छ र यसले यो डायगोनल जुन छ यसले चाहिँ ठ्याक्कै बुझ्दाखेरि यसलाई आधा गरेको भनेर बुझ्नुपर्छ। भनेपछि यो भनेको कति डिग्रीको हुने भयो? 45 है। यो 45, यो 45, यो 45 गर्दै गर्दै जाने भयो है। यो सबै यसरी 45 डिग्रीमा यो बन्छ। तर हामीले 45 लेख्ने हो त जति बेला नि होइन। अब जोड्ने है, यो घडीलाई घडीको दिशातिर घुम्छ अथवा घडीको विपरीत दिशामा घुम्छ भन्ने जुन क्लकवाइज र एन्टी क्लकवाइजका कुरा आउँछन्, त्यति बेला हामीले यो बिन्दुमा वस्तु छ होइन, 125 डिग्री, ल 100 कति भनौँ, ल 125 भनौँ, केही भएन, 125 डिग्री घुम्यो घडीको दिशातर्फ भन्यो भने अब हामीले यसलाई यसरी आठवटा बिन्दु, आठवटा दिशाबाट हेर्न सक्छौँ। अब यो यहाँबाट यहाँ आउने बेलामा यो 90 डिग्री घुम्यो बल्ल, अनि यहाँबाट 90मा प्लस 45 भयो, यहाँ आउँदा 180 भयो भनेपछि यहाँनिर पर्यो त्यो। अब यो भनेको कहाँ हो त? अघि मैले भर्खरै भनेको छु, यो दक्षिण पश्चिम हो। यसरी पनि हामीले यसलाई हेर्न सक्छौँ है। र अब यो दक्षिण पश्चिम, अब हामीले अर्को कुरा, अर्को फिगर पनि यसमा जान्नुपर्छ। जस्तो कि के जान्नुपर्छ भन्दा कुनै पनि फिगरको बाङ्गो भयो त्यसलाई माइन्ड नगर्नु होला है। यसमा के हुन्छ भन्दा यो त हामीलाई थाहा भयो पूर्व पश्चिम उत्तर दक्षिण हो, NEWS हो। अब यसको लेफ्ट राइट पनि हामीले जानेको हुनुपर्छ। अब यसबाट यसको माथि लेफ्ट, लेफ्ट, यसको राइट अथवा दायाँ बायाँ भनौँ न, यो बायाँ, यो चाहिँ दायाँ, यसरी सबैको यसको पनि लेफ्ट राइट जान्नु पर्यो। यसरी यता आउँदाखेरि यसको लेफ्ट कता आउने भयो? यता एल, यता आर, यसको ठिक उल्टो, यसको उल्टो, यसको लेफ्ट एल, यसको राइट, यसको फेरि ठिक उल्टो, यता एल यता आर। यो जान्नु पर्यो। किन जान्नुपर्छ भन्दाखेरि कुनै व्यक्ति मानौ यहाँ थियो, त्यो मानौँ ल पूर्वमा थियो, पूर्वबाट दायाँतर्फ मुड्यो भन्ने हुन्छ नि प्रश्न।
अब यो पूर्वमा भएको दायाँ भनेको कता आइछ त? यता जानु भएन, यता झर्नु पर्यो। पूर्वबाट दायाँ यता 180 डिग्री घुम्यो भनेपछि यो यहाँबाट यहाँ आयो भने अब यो यसरी यसरी झरेको छ भने यहाँ पुग्ने रहेछ, 180 डिग्री यहाँ पुग्यो। अहिले कुन दिशामा ऊ फर्किएको छ भन्दा यो कुन हो त? पश्चिम। यसरी हामीले यो क्वेसनलाई ट्याकल गर्नुपर्ने हुन्छ, यो त्यही भएर यो जान्नुपर्ने हुन्छ। अर्को साथसाथै यसको बेसिकमा हामीले एउटा के जान्नुपर्छ भन्दा पाइथागोरस। पाइथागोरसलाई किन चाहिन्छ त भन्दा यसरी हुन्छ, हेर्नु है, यो एउटा समकोणी हो तर नभए पनि मान्नु होला समकोण त्रिभुज हो। अब यसको यो हाइपोटेनिस हुन्छ, यो पर्पेन्डिकुलर हुन्छ, यो बेस हुन्छ हैन। अब एच स्क्वायर बराबर P square plus B square हामी सानैदेखि पढिरहेछौँ हो। अब कहिले कहिले के हुन्छ भन्दा यहाँ भएको वस्तु अथवा मान्छे यति गयो हैन, मानौँ ल यहाँबाट 5 मिटर पर गयो, त्यसपछि 4 मिटर माथितिर अथवा उत्तरतिर भने पनि हुन्छ है, केही फरक पर्दैन। अथवा यसरी यता आएको मान्छेलाई माथितिर गयो भन्दा राइटतिर गयो भने पनि भयो, उत्तरतर्फ फर्कियो भने पनि भयो हैन, माथितिर गयो भने पनि भयो। क्वेसनले जसो पनि भन्न सक्छ, यो कुरा हामीले जान्नु पर्यो। र यो कति गयो त? 4 गयो, ल ल 3, यो ल 4 गयो, केही भएन है, 4 गयो। यो 5 मिटर यता आयो हैन, सुरुको बिन्दुबाट 5 मिटर सिधा कतातिर, यहाँबाट यता पूर्व भनेपछि पश्चिमतिर, त्यसपछि पश्चिमबाट फेरि 4 मिटर उत्तरतर्फ गयो भने अहिले जुन त्यो व्यक्ति जुन छ राम भन्ने श्याम भन्ने कोही व्यक्ति, त्यो अहिले सुरुको बिन्दुबाट कति टाढा छ भनेर क्वेसन आउँछ। त्यति बेला हामीले यो पाइथागोरस जानेको हुनुपर्छ है। अब यहाँ यो फर्मुला छ, यो फर्मुला राखिदिएपछि एन्सर आइहाल्छ। अब यति कुरा भइसकेपछि हामीले यो दिशा र दूरीको एउटा बेसिक कुरा हामीले जान्छौँ है, बेसिक। अब जस्तै अब यहाँ हामीले अरू कुरा केही जान्नु परेन, मेन भनेको लेफ्ट राइट, दायाँ बायाँ, पूर्व पश्चिम, उत्तर दक्षिण, अनि त्यसपछिका चारवटा दिशाहरू जान्नु पर्यो। कुरा बुझ्नुभयो? ल ठिक छ हैन। अब त्यस पछाडि यो भइसके पछाडि यसको बेसिक कुराहरू यति कुरा जानिसकेपछि अब जस्तै एउटा क्वेसन हेरौँ है त, कुनै एउटा क्वेसन हेरौँ कतै छ कि। ल मानौ एकजना मानिस, ल मैले एउटा क्वेसन चाहिँ उदाहरणको लागि गराएँ है, उदाहरणमा एउटा गराउँछु, बाँकी आफै बुझ्नु होला। एकजना मान्छे उत्तर पश्चिम दिशातर्फ फर्किएको छ। अब पहिला यसरी चित्र बनाइहालौँ हो। अब यहाँ के भन्यो अरे, एकजना मान्छे उत्तर पश्चिम, उत्तर पश्चिम भनेको कहाँ हो? यो उत्तर हो, यो उत्तर हो, अनि यो पूर्व हो, यो पश्चिम हो र यो दक्षिण हो होइन। अथवा उत्तर पश्चिम फर्केको छ भने चाहिँ यो हैछ, यो हैछ है त्यो मान्छे, त्यो मान्छे अहिले यहाँ रहेछ हो, यहाँ छ, दिशातर्फ फर्किएको छ। ऊ घडीको सुई घुम्ने दिशातर्फ। अब घडीको सुई कसरी घुम्छ हेर्नु, घडी बनाउनुहोस्, अनि यहाँ 12, यहाँ 6, यहाँ 3, यहाँ 9 भनेपछि यो घडी मानौँ यस्तो हुन्छ भने यसरी टिक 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 यसरी घुम्छ होइन। भनेपछि अब यहाँबाट कति डिग्री, घडीको दिशा त 90 डिग्री घुम्यो अरे, यहाँबाट 90 घुम्यो भनेपछि यो 45 हुन्छ भनेर मैले अघि भनेको छु। यो पनि 45 जोडिदिनुहोस्, कति भयो यो 45 प्लस यो 45 गरेपछि 90 भयो कि भएन? हो, यहाँ आइपुग्यो त्यो मान्छे, त्यो मान्छे अहिले यहाँ आइपुग्यो, उत्तर भ्याइएको छैन है, क्वेसन बल्ल सुरु हुँदैछ। त्यो मान्छे यहाँ आइपुग्यो है अहिले। अब फेरि घडीको सुईको उल्टो दिशातर्फ, अब यहाँबाट यो मान्छे यसरी घुमिरहेन कि अब फेरि उल्टो घुम्ने, अघि यसरी घुमेर यहाँ आइपुग्यो। अब घडीको उल्टो दिशामा कति गयो, कति गयो फेरि 135। अब 135 जानको लागि यहाँ 45 भयो, यहाँ 90 भयो, अनि 90 र 10 यहाँ आइपुगेछ। अब हेरी यहाँबाट यो रिटर्न भएर म अर्को कलरले देखाउँछु है, यहाँबाट यो अहिले फेरि रिटर्न भएर कति डिग्री घुम्यो, 135 डिग्री एन्टी क्लकवाइजमा घुम्यो, एन्टी क्लकवाइज है, ACW anti clockwise यसरी घुम्यो। अब यो घुम्दाखेरि घुम्छ भने ऊ अहिले कुन दिशातर्फ फर्किएको छ भनेको छ। कुन दिशामा फर्कियो यहाँ देख्नुभयो नि तपाईँहरूले, यहाँ आइपुग्यो यो मान्छे, यो मान्छे यहाँ आइपुग्यो भनेपछि अहिले यहाँ छ त्यो मान्छे, कहाँ कुन दिशामा फर्कियो? पश्चिम। सिम्पल छ, तर एकचोटि फिगर आउट गर्नको लागि हामीले बेसिक फिगर जानेको हुनु पर्यो। क्लियर छ होला हैन? क्लियर छ भने सिसी लेखिदिनु होला है, छैन भने फेरि म भन्छु। यसरी हामीले के गर्न जान्न पर्यो, यो 45 45 45 जोड्न जान्न पर्यो र कति डिग्री हुँदाखेरि कहाँ पुग्छ भन्ने कुरा जान्नु पर्यो। यहाँ सुरुमा 45, यहाँ 90, यहाँ 135, यहाँ 180, यसरी यसरी गयो भन्ने जुन हामीले यो दिशा क्लकवाइज घुम्दा यसरी घुम्छ, एन्टी क्लकवाइज घुम्दा यसरी घुम्छ भन्ने कुरा जानेपछि हामीले यसलाई यस्तो हिसाबलाई यस्तो जुन प्रश्न छ ट्याकल गर्न सक्छौँ। एउटा उदाहरण मैले यो राखेँ। अब एउटा उदाहरण अलि फरक खाले राख्छु है। जस्तै अब एउटा उदाहरण अर्को राख्छु ल, अझै एउटा, त्यसपछि अर्को पाठमा जान्छु म। अर्को उदाहरण के छ त भन्दा राम पूर्वतर्फ 10 मिटर हिँडेर, ल हेर्नुहोस् है, पहिला यहाँ छ राम मानौँ, राम यहाँबाट पूर्व हिँड्यो अरे 10 मिटर, पूर्व भनेपछि अगाडि जानु पर्यो नि, यहाँ थियो यहाँ पुग्यो, 10 मिटर हिँडेछ पूर्वतर्फ, हिँडेर देब्रे मोडिए अरे। अब यहाँबाट देब्रे र दाहिने मैले अघि नै भनिसकेको छु, यहाँबाट देब्रे कता हुन्छ, मासतिर हुन्छ कि तलतिर हुन्छ त्यो जान्नु पर्यो। देब्रे यहाँबाट मासतिर हुन्छ, अघिको फिगर माथि छ नि, हो। 10 मिटर फेरि हिँडेछन्, यहाँ जति छ 10 मिटर त्यति फिगर चिन्हलाई यसरी 10 मिटर हिँडे, फेरि 10 मिटर हिँडे है, हिँडेर दाहिने फर्किएर पुनः 10 मिटर हिँडेर दाहिने फर्के। अब यहाँबाट दाहिने, अब यहाँबाट दाहिने भनेपछि कता जानु पर्यो, अब यहाँबाट दाहिने, अब यहाँबाट दाहिने भनेपछि योबाट यहाँबाट यता दाहिने जानु पर्यो, फेरि यता जानु पर्यो होइन। दाहिने कति फर्केर फर्के भने अहिले उनी कुन दिशातर्फ फर्किएका छन्, सिम्पल छ, यहाँबाट यता फर्किए, दाहिने गएपछि त यता जानु पर्यो, कुन दिशातिर फर्किए, यहाँ पुगे होइन, ती राम भन्ने मान्छे यहाँ पुगे, कुन दिशामा छन् अहिले तिनी। अब यसलाई पनि जान्नु भएन नि, हेर यहाँ नै अघि मैले भनेको चित्र बनाउनुहोस् यसरी, कुन दिशामा फर्के यहीँ थाहा हुन्छ है। सिधा फर्किए यता, सिधा भनेपछि उनी अहिले कुन दिशामा छन् त, इस्ट होइन, इस्ट अथवा पूर्व फर्किएका छन्। यसरी बुझ्न सजिलो हुन्छ। क्लियर छ होला होइन। अब अघि मैले भनेको पाइथागोरसको कुरामा यहाँ अहिले के क्वेसन थपिदिन सक्थ्यो भने यही उदाहरणमा अहिले उनी सुरुको बिन्दुबाट कति मिटरको दूरीमा पुगेका छन् भनेको भए यस्तो बेलामा हामीले यहाँ पाइथागोरस साध्य लगाउनु पर्ने हुन्थ्यो। यति सुरुको बिन्दुबाट भनेको भए सुरुको बिन्दुबाट अहिले जुन बिन्दुमा पुगेका छन् त्यतिसम्मको दूरी कति छ भनेको भए यसरी डाइरेक्ट दूरी चाहिँ डाइरेक्ट यसरी सिधा रेखामा हेरिन्छ, यस्तो बाङ्गो टिङ्गो गरेर दूरी नापिन्न क्या, त्यही भएर सिधा बन्न पर्छ। यसरी बनेपछि यो चाहिँ हामीले डिस्टेन्स निकाल्न सक्थ्यौँ। ल यही कुरा थियो यो यसमा जान्नुपर्ने कुरा है त। पाइथागोरस पनि यस्तै यस्तै गरेर जोडिएर आउने हो, अरू केही फरक हुँदैन। मैले सकेँ है यसलाई। अब मैले अब लजिकल रिजनिङमा जान्छु, तर्क र विचार है। यो तर्क र विचारमा, तर्क र विचार भनेको तर्क र विचारमा अब जस्तो लजिकल रिजनिङमा एउटा एउटा प्रश्न राखौँ है त। लजिकल रिजनिङमा तर्क र विचारमा, तर्क विचारमा लजिकल रिजनिङमा एउटा क्वेसन राख्दाखेरि जस्तै के हुन सक्छ भन्दा कुनै महिनाको 5, हेर्नुहोस् है, कुनै महिनाको 5औं दिन मङ्गलबार पर्छ अरे, मानौ यो एक बार, दुई बार, तीन बार, चार बार, पाँच बार चाहिँ मङ्गलबार पर्छ अरे भने सो महिनाको 18औं दिनमा के पर्छ भनेर क्वेसन आयो। अब हामीले यहाँ मङ्गलबार परेपछि अब हामीले यहाँबाट मङ्गलबारपछि बुधबार बिहिबार गरेर 18 दिनसम्म लेखे पनि भयो है। 18 दिनसम्म। अब कति हुन्छ? 6 7 8 9 10 11 12 13 14 15 16 17 18 हैन, 18। अब आज मङ्गलबार हो भने यो भोलि बुधबार हुन्छ, अनि बिहिबार हुन्छ, शुक्रबार हुन्छ, शनिबार हुन्छ, आइतबार हुन्छ, सोमबार हुन्छ, अनि मङ्गलबार हुन्छ। भनेको अब हामीले यसरी गनेर लेखे पनि हुन्छ, तर हामीलाई दिमागमा के थाहा छ भन्दा एक हप्तामा 7 दिन हुन्छ भनेपछि जे बार दिन्छ त्यहाँबाट 7 ठ्याप्पै जोड दिइहाल्ने। जस्तै यहाँ 5 थियो नि, 5मा 7 जोड्दा 12 भयो। अब त्यही बार आउनको लागि 12 गते पुग्दो रहेछ अथवा 12औं दिन पुग्दो रहेछ। भनेपछि अब हामीलाई त 18औं सोधेको छ, अब फेरि अर्को दिन पनि यहाँ मङ्गलबारै पर्दो रहेछ। हेर्नु है, किन भन्दा 12मा 6 जोड्दा 18, के अरे 7 जोड्दा 19 हुन्थ्यो। अब मङ्गलबार नभएपछि अघिल्लो दिन भनेको कुन बार? सोमबार। अब हेर्नु है, यहाँबाट मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार हो, सोमबार पर्दो रहेछ। तर क्वेसन यति सरल त नदेला, डाइरेक्ट त्यही बार त होइन, अघि या पछि भनेर सोध्छ। अब त्यसको 3 दिन अघि भनेको भए यसैबाट 3 दिन अगाडि 1 दिन 2 दिन 3 दिन गरेर यहाँ सोमबार हो भने यहाँ आइतबार हो, यहाँ चाहिँ शनिबार हो, यहाँ शुक्रबार हो, यसरी शुक्रबार। 3 दिन पछि भनेको भए फेरि सोमबार, अब फेरि मङ्गलबार, अनि बुधबार, अनि बिहिबार हुन्थ्यो। फेरि यसरी चाहिँ हामीले अगाडि पछाडि क्वेसन सोध्छ, अरू केही यसमा फरक त्यस्तो सोध्दैन है। अब हिजोको अस्ति भोलिको पर्सि भन्ने जस्ता क्वेसनहरू पनि यसमा लजिकल रिजनिङमा सोध्छ। अब यो कुरा चाहिँ हामीले भोलिको पर्सि हिजोको अस्ति भन्ने कुरा चाहिँ हिजोको अस्ति बुधबार, अब यसलाई पनि अब मानौ यो हिजो हो एक्जाम्पल, 7वटा बार बनाइदिइहालौँ। कतिवटा भयो? 1 2 8वटा भयो क्या है। एउटा घडी बनाउने पनि सजिलो हुन्छ। यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ 4, यहाँ 5, यहाँ 6, यहाँ 7। ल मानौँ यसरी एउटा एक्जाम्पल हेरी यसलाई मान्ने भने सजिलो हुन्छ है आजको दिनलाई। यो आज यसलाई आज मान्नुभयो भने आज भोलि पर्सि हैन, यसरी गए पनि भयो, अनि यता गए पनि भयो, जसरी गए पनि भयो, यसरी हामीले हेर्न सक्यौँ भने सजिलो हुन्छ है यसलाई। हिजोको अस्ति बुधबार, अब आज भोलि हामीले जानेको यता पर्सि हैन, अनि यता पनि आजको भयो यता भोलि हुन्छ, यता पर्सि हुन्छ, यता पर्सि। अब त्यसपछि यहाँ के भनेको छ? अस्ति, भोलि पर्सि, हिजो आज भोलि पर्सि, झन पर्सि, निका पर्सि, के के भन्ने हुन्छ नि हो। त्यसरी चाहिँ हामीले आजलाई यहाँ लेखेर आज र भोलि पर्सि लेखेपछि हामीले हिजो र अस्ति लेख्ने। अब यता आज भोलि, अब यसरी गएकोलाई आज भोलि, आज भोलि पर्सि निका पर्सि लेख्दै गयो नि भयो, यताबाट गयो नि भयो, तर जाने बेलामा लेख्ने बेलामा त्यसरी लेख्यो भने एकतिरबाट लेख्ने। अब यता मानौँ आज भोलि पर्सि यो भयो है, आज भोलि पर्सिको कुरा यो तिनवटा भयो भने अब त्यस पछाडि अब त्योभन्दा पछाडिको थाहा छैन, तर हिजो र अस्ति त थाहा छ नि हो। यसलाई हिजो मानिदिनु, यसलाई अस्ति मान्नु। अब यहाँ यति आज भोलि पर्सि हिजो र अस्ति लेखेपछि यहाँ क्वेसनले दिएको कुरा जस्तै अस्तिको बुधबार, हिजोको अस्ति, अब फेरि यहाँ हिजोबाट सुरु हुने भयो, हिजोको अस्ति भनेपछि यहाँबाट यहाँ पुग्यो, यहाँ यो बुधबार थियो अरे मानौँ है एक्जाम्पल, हिजोको अस्ति के थियो? बुधबार भयो, भोलिको पर्सि, अब यहाँ भोलिको पर्सि, अब यहाँबाट हिजोको अस्तिमा यो छोडेर यहाँ पुग्यो भने यहाँ भोलिको पर्सि यहाँ आउने भयो, अब यहाँ बुधबार हो भने यहाँ बिहिबार हुने भयो, यसरी चाहिँ यो बढ्दै जाने भयो। कुरा बुझ्नुभयो? यसलाई हामीले चाहिँ यसरी हेर्न पर्छ है। ल अब अर्को छ यो ऱ्याङ्किङ है। अब अर्को ऱ्याङ्किङ छ एउटा ऱ्याङ्किङ अर्डर। यो ऱ्याङ्किङ अर्डरमा रो र कोलुमको कुराहरू हुन्छ हैन। लेफ्ट र राइट यतिबाट जस्तै धेरै कुराहरू हुन्छ यसमा, बेसिक कुराहरू मेन भनेको गन्न दायाँ र बायाँतिर जान्नु पर्यो, जस्तै यसरी गन्न पनि जान्नु पर्यो, यसरी गन्न पनि जान्नु पर्यो है। अनि लेफ्ट र राइट चाहिँ चिनिसकेपछि ऱ्याङ्किङ अर्डरको बेसिक कुराहरू हुन्छ। ल मैले तपाईहरुलाई यो बेसिक बेसिक कुराहरू भनेको छु। योभन्दा एक्स्ट्रा फुल प्याकेजै क्लास निमोनिक टेक्निकको शिक्षक लाइसेन्सको मावि प्लस निमाविको दुईटै प्याकेज क्लास फुल, यो होइन कि यस्तो खाले होइन कि अझै सरल तरिकाले बनाइएको, अझै तपाईहरुले बुझ्ने गरी बनाइएको, अनि यो कोडिङहरू बढी प्रयोग गरिएको, सम्झना योग्य बनाइएको क्लासहरूको लागि तपाईले यो दिएको नम्बर छ यहाँ 46386015 बाट तपाईले वाट्सएपमा मात्रै मेसेज गर्नुहोला, फोन नगर्नुहोला, फोन नउठ्न सक्छ। यो मैले तपाईलाई जानकारी गराएँ। र अब यो यसमा तपाईले अहिले क्लास अहिले तत्काल लिइहाल्नुभयो भने भोलि यो निमाविको विज्ञापन सकिएपछि यसको फी 1000 रुपियाँ लाग्छ। अहिले चाहिँ तपाईहरुले 500 रुपियाँमा पाउनुहुन्छ जबसम्म यो निमाविको विज्ञापन रहेको छ, भनेको 10 गतेसम्म। त्यस पछाडि चाहिँ यो 1000 रुपियाँ हुनेछ है। यो मैले तपाईहरुलाई जानकारी गराएँ। जस्तो अब यहाँ एउटा मैले क्वेसनैबाट सुरु गर्छु यो बुझाउनको लागि। जस्तो के छ भन्दा रो र कोलुमको कुरामा रोमा रमित बायाँबाट 15औं स्थानमा है, बायाँबाट बायाँ र दायाँ मैले चिन्नुपर्छ भनेको थिएँ। ल मानौँ यहाँ चाहिँ 15औं स्थानमा को छ? रमित छ। यहाँ बायाँतर्फबाट, बायाँबाट है, बायाँबाट 15औं स्थानमा को छ? रमित छ। अनि शोभित दायाँबाट चौथो स्थानमा छ। शोभित यताबाट फेरि कति चौथो स्थानमा छ, चौथो स्थानमा शोभित छ, चौथो स्थानमा शोभित छ। त्यसै गरी रमित र शोभित बीचको, शोभितको बीचमा 3 जना, यिनीहरूको दुईजना, यिनीहरू दुईटाको बीचमा 3 जना, एकैछिन है यहाँ कलर अलिक फरक पारौँ, यहाँ चाहिँ 3 जना छन्। तथा अन्तिम रमितको ठिक बायाँतर्फ रमित यो भयो, यसको बायाँमा को छ अरे? अमित छ अरे, अमित र ठिक दायाँतर्फ रमितको ठिक दायाँतर्फ अमित रमितको ठिक दायाँतर्फ जना छन् र अमित रमितको ठिक बायाँतर्फ है, ठिक बायाँतर्फ छन् भने अमित दायाँतर्फबाट कतिौँ स्थानमा छ? अमित यताबाट गर्नु पर्यो। अब यहाँ 4 भइहाल्यो, यहाँ 5 जना भइहाले, 4 5 6 7 8 9 है। यो कतिौँ स्थानमा छ त? यो अहिले अब हामीले जान्नु पर्यो यो कतिौँ स्थानमा छ? 9औं स्थानमा छ। यसरी चित्र बनाएर गरे पनि हुन्छ यसलाई, हैन? तर सबभन्दा सरल भनेको यो जसले पनि बुझ्ने तरिकाको यही तरिका, यसलाई योभन्दा सजिलो ऱ्याङ्किङ हुँदैन है। यहाँसम्म त्यो फोर्थमा थियो, यो 5 6 7 8 9 यहाँ आयो। यो राख्न मात्रै जानेपछि पुग्यो, दायाँ बायाँ चिनेर राख्न जानेपछि मात्रै पुग्छ। अब यसमा अब दायाँ र बायाँ, तल र माथि भन्ने हुन्छ। यो क्वेसनमा चाहिँ ट्याकल गर्ने तरिका यो हो, यसरी चाहिँ तपाईँहरूले ट्याकल गर्न सक्नुहुन्छ। अब यसमा जम्मा कतिजना रहेछन् भन्यो भने लेफ्ट प्लस राइट गर्दैसी भइहाल्यो हैन। लेफ्ट राइट लेफ्ट राइट जोडिदिएपछि टोटल हुने भयो। अब मानौँ अब अझ एउटा हेरौँ है त, अलिकति फरक खाले हेरौँ है त। 40 जना विद्यार्थी भएको एउटा रोमा ए बायाँबाट 13औं स्थानमा 40 जना टोटल छन् अरे है। त्यहाँ चाहिँ ए चाहिँ बायाँबाट 13औं स्थानमा छ अरे, ए भन्ने व्यक्ति बायाँबाट 13औं स्थानमा र बी दायाँबाट 9औं स्थानमा, बी चाहिँ दायाँबाट फेरि 9औं स्थानमा छ बी भन्ने है रहेको छ। र यदि सी बीबाट बायाँतिर चौथो स्थानमा, यहाँबाट बायाँतिर, यहाँबाट बायाँ भनेपछि यता जानु पर्यो कि यता जानु पर्यो, यता जानु पर्यो होइन। चौथो स्थानमा बायाँतिर चौथो स्थानमा भनेपछि यहाँबाट 1 2 3 4 स्थानमा सी छ, सी छ भने ए र सी बीच, ए र सी को बीचमा कति विद्यार्थी होलान् भने, ए र सी को बीचमा कति विद्यार्थी होलान् भनेको छ। ए र सी को बीचमा कति विद्यार्थी होलान् भन्ने प्रश्न छ। हेर्नु त अब हामीले यहाँ के गर्ने, ए र सी को बीचमा कति विद्यार्थी होलान् भन्ने प्रश्न छ। ए र सीको बिचमा हेरी यहाँ चाहिँ कति विद्यार्थी होलान् भन्ने भयो। टोटल कति हो? 40 हो। टोटल कति हो? 40 हो। अब यहाँ मानौ यो तिनटा ए र बी र सी तिनटा जोड्दाखेरि 3 भयो हैन, एबिसी जोड्दाखेरि 3 भयो, अनि यो 13 भयो, यो 9 नवौँ स्थानमा थियो भनेपछि 12 13। अब यसपछि यो एक्स भयो, यो 3 भयो, यो सबै जोड्दै टोटल 40 गर्दैपछि आइहाल्ने भयो। जस्तै 12 भयो पहिला, प्लस 1 भयो, प्लस एक्स भयो यो हैन, यो 13 भनेको 12 प्लस 1 13 भयो, यो एक्स भयो, प्लस फेरि यसको 1 भयो, यो सी को 1, अनि यो प्लस 3, अनि यो बी को 1 बराबर 40 गरिदिनु, एन्सर आइहाल्छ। अब यो अगाडिबाट 12, यो 13औँ स्थानमा भइसकेपछि 13औँ स्थानमा ए छ भनेपछि 12 प्लस 1 13 यो भयो, ए को ठाउँमा 1 यो भइहाल्यो, 12 को ठाउँमा यहाँ योभन्दा अगाडि 12 जना छन् भनेको कि यो 12 भनेको, यो 13 यो 1 भइहाल्यो, अनि यो एक्स छ यो एक्स भइहाल्यो, यो सी को ठाउँमा यो 1 भयो, यो 3 जना छन् भनेको यो 3 जना, यो बी को ठाउँमा 1 भनेको 1। यसरी चाहिँ यो नम्बर राख्ने। अनि त्यसपछि अब यहाँ तपाईँहरूले हिसाब गर्न जान्नुभयो, जोड्न जान्नुभयो होला। 12 13 13 15 16 17 कति भयो? यसको अगाडि फेरि 8 जना छन्, एउटा छुटाउनु त भएन नि होइन, यो 9 भनेपछि यता पनि 8 पनि थपिनु भयो है, प्लस 8 गर्दा कति भयो? 12 8 20 21 22 23 24 25 26 हो। एक्स प्लस 26 भयो बराबर 40 भयो, अनि एक्स बराबर 40 माइनस 26 भयो, कति आयो बाँकी आफै लेख्नु होला है। कति आयो? 10मा 6 जाँदा 4 बाँकी, 2 4मा 2 जाँदा 2 बाँकी। अब 24, ए सरी 10 होइन, यहाँ त यो 3 भयो नि होइन, 14 है, गल्ती भएछ सरी, यहाँ 14 भयो। अब हामीलाई क्वेसन के भनेको थियो? ए र सीको बिचमा कतिजना छन् रहेछन् त? ए र सीको बिचमा 14 भनेपछि अब एक्सको भेल्यु 14, अनि त्यसपछि गएर ए र सीको बिचमा 14 जना निकाल्नु पर्ने हामीले जुन थियो एक्सको भेल्यु यसरी हामीले निकालेका छौँ। यो हामीले यसरी जान्नु पर्यो है। मेन भनेको यो फिगर गर्न जान्नु पर्यो, फिगरको अगाडि पछाडि कति कतिजना छन् त्यो चाहिँ राख्न जान्नु पर्यो, अनि जुन जुन नाम राखिन्छ तिनीहरूलाई एक एक भेल्यु राखिदिनु पर्यो, त्यसपछि सिद्धिन्छ है। यो कुरा चाहिँ हामीले जान्नु जरुरी छ। ल बाँकी क्वेसनहरू आफैले हेर्नुहोला। त्यसपछि अब शब्द र ज्ञानको परीक्षण छ, यो अथाह छ, यसमा चाहिँ भनेर सिद्धिन्न, यो आफै पढ्नु होला, मैले कि यसमा केही पनि भन्न सक्दिनँ। अब विपरीत अर्थ होइन, अब यो सङ्केतहरू जस्तै घोडाको गर्दनको रौँलाई के भनिन्छ, यस्ता कुरा चाहिँ पहिल्यै पढेका कुराहरू छन्, यो सबै पढाएर पनि साध्य पनि छैन। अनि सिनोनिम एन्टोनिम आफै चाहिँ इङ्ग्लिसको चाहिँ अब अलिअलि हेर्नु पर्यो है। अब समरूपता छ, समरूपता चाहिँ मैले भोलिको क्लासमा पढाउँ कि आजै पढाउँ? आजै पढाइदिए नि भयो ल, भोलि हामी फेरि अगाडिबाट जाउँला है त। समरूपतामा के छ त? अब यसलाई हामीले एउटा सम्बन्धको रूपमा हेर्ने है त। समरूपतामा अब समरूपताको विशेष बेसिक कुरा के हो त भन्दाखेरि सम्बन्ध जान्नु पर्यो के। सम्बन्ध जान्नु भन्दा नि यसमा जीके जानेको हुनुपर्छ, जीके बढी आयो भने समरूपता पत्ता लगाउन सकिन्छ। जस्तो कि एउटा एक्जाम्पल, जस्तो एउटा सिम्पल है, एउटा सिम्पल हो, BIRD बर्डको विङ्स हैन, विङ्स भए फिसको के हुन्छ भनेर क्वेसन आएको छ। ल हेर्नु यस्तो हो, यो भनेको हामीले जति धेरै जीके आइक्यू नलेज, जीके को नलेज हामीसँग हुन्छ त्यति धेरै यसलाई सजिलो तरिकाले हामीले गर्न सक्छौँ। अब यो बर्ड भनेको चरा हो, विङ्सको सहायताले उड्छ भने माछा के को सहायताले पौडाउँछ भन्न खोजेको हो कि माछा के को सहायताले क्या बाँच्छ भन्न खोजेको हो, यो हामीले बुझ्नु पर्यो नि त। त्यसको लागि हामीलाई जीके को नलेज हुनु पर्यो। हो, माछामा के हुनु पर्यो? माछामा फिन हुनु पर्यो हो कि गिल्स हुनु पर्यो? गिल्सले त सास फेर्ने हो नि त, यहाँ त बाँच्ने त होइन नि त, यहाँ त अब यहाँ फोक्सो भन्न पर्थ्यो नि त होइन। बर्डले लङ्सबाट सास फेर्छ भने माछाले के अरे गिल्सबाट भन्ने हुन्थ्यो, यहाँ चाहिँ फिन अथवा त्यसको पौडिँदाखेरि प्रयोग हुने के हो त? पखेटालाई फिन भनिन्छ। हेरी यसरी चाहिँ यो समरूपतामा यही कुरा जान्नुपर्छ। अरू कुरा चाहिँ जस्तै गुडको ब्याड भयो। अब गुडको ब्याड हो भने, गुडको ब्याड भनेपछि अब राम्रोको नराम्रो हो नि त, यो त राम्रोको नराम्रो भनेपछि रातिको दिन हो। त्यस्ता कुरा चाहिँ हामीले यो पढेर जान्नुपर्छ है। गाईको गोठ, गाईको गोठ भन्नुको अर्थ के हो? गाई गोठमा बस्छ भनेको हो नि त। गाईको गोठ भने बाख्रा, बाख्रा भनेको बाख्रा कहाँ बस्छ? टाट्नोमा बस्छ होइन। टाट्नोलाई के भन्छ? टाट्नो भनेको त्यो घाँस खाने ठाउँ हो भने, तर बस्ने ठाउँ त होइन नि। बस्दा राति राख्ने ठाउँमा के भनिन्छ हामीले? खोर भनिन्छ हो। यसरी चाहिँ यसलाई हामीले यसरी जान्नुपर्छ है। समरूपताको कुरा यही हो। यसमा अब यो जति हजुरहरूले धेरै नलेज लिनुहुन्छ त्यति नै सजिलो हुन्छ। र भोलि एकदमै इम्पोर्टेन्ट पाठ यो नम्बर एनालोजी मैले सिकाउँछु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोस्। यो भिडियो हेरिसकेपछि कमसेकम मेरो एउटा मोटिभेसनको लागि पनि एक लाइक गर्नुहोस् है, एक लाइक गर्नुहोस्, एक सेयर गर्नुहोस्, पैसा पर्दैन। र क्लासको लागि अघि नै भनिसकेको छु, भोलि पर्सि लिन खोज्नुभयो भने 1000 लाग्छ, अहिले 50% डिस्काउन्ट छ, मात्र 500 रुपियाँमा फुल प्याकेज क्लास करिब करिब 50 घन्टाको पाउनुहुन्छ, ओल्ड र न्यू गरेर। अनि त्यसमा पिडिएफ पनि पाउनुहुन्छ, सहज सरल तरिकाको पिडिएफ पनि। मैले यही कुरा तपाईँहरूलाई जानकारी राख्दै आजको यो लाइभ सेसनलाई यहीँ बन्द गर्छु र भोलि मैले नम्बर एनालोजी तपाईँहरूलाई सहजीकरण गर्ने बाचा गर्दै यो भिडियोलाई, यो लाइभ सेसनलाई नै अन्त्य गर्छु। र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।